हेलो गाइज, नमस्ते। तपाईहरुलाई आचार्य पोल्ट्रीमा स्वागत छ। आज कुखुराको नौौं दिन, नौौं दिनमा कुखुराहरू प्रवेश गरेको छ। आज चाहिँ मैले भनेको सधैँ दिउँसो भिडियो बनाउँथेँ भने आज मैले रातिको भिडियो बनाएको छु, किनकि रातिको भिडियो पनि आवश्यकता पर्दछ र राति कुन तरिकाले हामीले कुखुरालाई परिचालन गर्नुपर्दछ र हामीले राति के कुरामा ध्यान दिनुपर्दछ भन्दाखेरि भनेको अहिले तराईको मौसममा, गर्मी मौसममा यो विशेष गरी यो खोर तराई भएको हुनाले गर्दाखेरि म तराईमा खोर सञ्चालन गरेको हुँदाखेरि तराईवासी किसानहरूले ध्यान दिनुपर्ने कुराहरू भनेको गर्मीमा जस्तै आज कुखुरा आठौँ दिनको भएको छ र टेम्परेचर भनेको यतिखेर भनेको गर्मी नै हुन्छ भने हामीले के याद गर्नुपर्दछ, के ध्यान दिनुपर्दछ भने हामीले चाँडै पाल झार्नुहुन्न। जस्तै अहिले मैले भनेको देख्न सक्नुहुनेछ, पुरै वरिपरिको पालहरू भनेको खुल्ला छ, किनकि यतिखेर भनेको टेम्परेचर गर्मी नै हुन्छ। हामीले साँझमै पर्दा झारियो भने कुखुरालाई बेसी गर्मी हुने र खोरमा भनेको बेसी कार्बन डाइअक्साइड भएर कुखुरालाई पछि सिआरडीले असर गर्ने गर्दछ। र हामीले भनेको तपाईँको 10 बजे, 11 बजे जब टेम्परेचर अलिक घट्छ, टेम्परेचर घटे पछाडि भनेको दिनुपर्दछ। र यस्तो सानो सानो सुस्त चल्लाहरू यस्तो हामीले टेन्सन लिनु हुँदैन, के रोग लाग्यो भनेर दबाईहरू खुवाउनु हुँदैन। कुनै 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 चल्लाहरू भनेको विक हुन्छ, यस्तोलाई भनेको हामीले यसो कहिलेकाहीँ पानीहरू आफूले पानी दिँदाखेरि भनेको पानीहरू खुवाइदिने, बाँच्यो भने बाँचिहाल्छ, बाँचेन भने फालिदिने। तर हामीले भनेको एउटा दुईटा कुखुरा बिरामी हुँदाखेरि भनेको के भयो भनेर सबै कुखुरालाई ट्रिटमेन्ट गर्नु हुँदैन, किनकि सबै कुखुरालाई ट्रिटमेन्ट गर्दाखेरि भनेको उनीहरूलाई चाहिए भन्दा नभएको रोगको दबाई खुवाउँदाखेरि भनेको अर्को रोग लाग्न सक्छ। त्यही भएर हामीले भनेको कुखुराहरू एक दुईवटा विकनेस देखिँदा, एक दुईवटा बिरामी हुँदाखेरि भनेको डाइरेक्ट दबाई खुवाउनु हुँदैन, किनकि सानो चल्लालाई पोस्टमार्टम गरेर पनि केही रोग पत्ता लाग्दैन। यतिखेर भनेको हामीले मात्र स्वच्छ पानी, स्वच्छ हावा, राम्रो चारो र खोरमा भनेको पर्याप्त मात्रामा भनेको हावा हुनु पर्यो र तपाईँको टेम्परेचर मिलाउन हामीले आवश्यकता पर्दछ। यति कुरामा हामीले ध्यान दिनुपर्दछ। र आज आठौँ दिनमा भनेको मैले अगाडि भनिगएँ, जस्तै पहिलो दिनमा भनेको हामीले सादा पानी, पहिलो दिनको पहिलो पानी भनेको सादा पानी दिइन्छ र त्यस पछाडि भनेको हामीले एन्टिबायोटिक चलाइन्छ र बेलुकाको टाइममा भनेको मल्टिभिटामिन चलाइन्छ। यो प्रक्रिया भनेको तपाईँको रेगुलर 4 दिनदेखि 5 दिन गर्नुपर्छ र 5 दिनमा पछाडि भनेको हामीले एन्टिबायोटिकलाई क्विट गर्नुपर्छ। एन्टिबायोटिक खुवाउनु पर्दैन 5 दिनसम्म, 4 दिनसम्म लगातार खुवाएपछि। त्यस पछाडि लगातार अब हामीले 500 कुखुरालाई भनेको आधी लिटरको मल्टिभिटामिन ल्याएको हुन्छ भने 5 दिनसम्म कन्टिन्यू हामीले 4 दिन 5 दिन खुवाइन्छ र 3 दिन ग्याप गरेर मैले भनेको।